नमस्कार, आज म तपाईहरुलाई मोबाइलबाट कुनै पनि डकुमेन्टहरू कसरी स्क्यान गरेर साथीहरूलाई पठाउने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो तरिकाले तपाईले साइबरमा गएर कम्प्युटरबाट स्क्यान गरेको भन्दा पनि एकदमै राम्रो, एकदमै चकिलो हाई रिजोल्युसनमा आउनेछ। कतिपय साथीहरूलाई मैले देखेँ, उनीहरूलाई डकुमेन्ट पठाउनु भन्दाखेरि उनीहरूले पठाउने, त्यसरी पठाउँदाखेरि के हुन्छ भनेदेखि फाइलको जुन आउनुपर्ने क्वालिटी हो त्यसको क्वालिटी मेन क्वालिटी नआउने अनि अँधेरो आउने खालको विभिन्न कारणले गर्दाखेरि फाइल क्वालिटी नआउने। जस्तै तपाईले अनलाइनमै पनि कुनै फर्म भर्नु पर्यो भनेदेखि डकुमेन्ट स्क्यान गरेर हाल्नुपर्ने हुन्छ। डकुमेन्ट स्क्यान गरेर हाल्दाखेरि तपाईले फोटो खिचेर हाल्दाखेरि त्यसको क्लियर आउँदैन, अथवा तपाई चाहिँ साइबरमा गएर चाहिँ स्क्यान गरेर पठाउनुहुन्छ। त्यसो गर्दाखेरि तपाई साइबरमा गइराख्दाखेरि एउटा कुरा के भयो भनेदेखि पैसाको पनि फजुल खर्च भयो र दोस्रो कुरा के हो भनेदेखि तपाईको टाइम पनि सेभ भएन। तपाईसँग मोबाइल छ, एन्ड्रोइड मोबाइल, स्मार्टफोन छ, तर पनि तपाई साइबरमा गइरहनु भएको छ डकुमेन्ट स्क्यान गरेर इमेल पठाउनको लागि भनेदेखि अथवा चाहिँ कसैलाई सेन्ड गर्नको लागि तपाई साइबरमै डकुमेन्ट स्क्यान गर्नकै लागि भनेर तपाई साइबरमा गइराख्नु भएको छ भनेदेखि यो भिडियो हेरिसकेपछि अब तपाईले त्यो झन्झटबाट मुक्त हुनुहुनेछ। घरमै बसेर आफ्नो ह्यान्डसेटबाट चाहिँ स्मार्टफोनबाट कसरी स्क्यान गर्न सक्नुहुन्छ भन्ने बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाई प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि अब तपाई सर्च गर्नुहोस् क्याम स्क्यानर भनेर। हुन त प्ले स्टोरमा धेरै सफ्टवेयरहरू छन् यस्तो स्क्यान गर्नको लागि, एप्सहरू छन्, तर सबैभन्दा राम्रो मलाई लागेको भनेको क्याम स्क्यानर फोन PDF creator. किनभनेदेखि यसबाट तपाईले स्क्यान गरिसकेपछि अटोमेटिक यो फाइललाई तपाईले चाहिँ PDF बनाउन पनि सक्नुहुन्छ डाइरेक्ट, र JPG file पनि बनाउन सक्नुहुन्छ। यो एकदमै फेरि युजफुल र फ्रीमा तपाईले युज गर्न पाउनुहुन्छ। यो फाइल जम्मा 52 MB को छ, तपाई देख्न सक्नुहुन्छ। 100 मिलियन भन्दा बढी डाउनलोड भइसकेको छ। यसको रिभ्यू पनि राम्रो छ। मैले तपाईलाई यही सफ्टवेयर, यही एप्स डाउनलोड गर्नलाई सजेस्ट गर्छु। तपाईले यसरी चाहिँ इन्स्टल गर्नुहोस् यो सफ्टवेयरलाई, एपलाई। अब एकछिन पर्खनुहोस्, इन्स्टल हुँदैसकेछ। यो एप्स तपाईले आइफोनमा पनि युज गर्न सक्नुहुन्छ। यदि तपाईको चाहिँ एन्ड्रोइड फोन छैन भनेदेखि आइफोनमा पनि युज गर्न सकिन्छ, तर अरू मोबाइलमा भने जस्तै विन्डोज फोनमा भने यसको लागि सुविधा छैन। एप्पल र एन्ड्रोइडमा मात्रै यसको सुविधा छ। तपाईले यो सब एप्स इन्स्टल गरिसकेपछि अब यो ओपन भयो। अब ओपन भइसकेपछि एकछिन यसलाई चाहिँ कुर्नुहोस्, स्क्यान हुँदैछ। अब ओपन तल चाहिँ यहाँ तल ओपन भनेर लेखेको छ, यसलाई ओपनमा क्लिक गरिसकेपछि अब please go to setting, go to enable storage permission भनेको छ। यदि तपाईलाई यसरी चाहिँ म्यासेज आयो भनेदेखि तपाईले यसको लागि के गर्नुपर्ने हुन्छ भनेदेखि जुन यसले चाहिँ स्क्यान गरिसकेपछि यसलाई चाहिँ यसले स्क्यान गरेको फाइल चाहिँ कुन लोकेसनमा, मेमोरी फोनमा, मेमोरी स्टोरेजमा अथवा चाहिँ फोन स्टोरेजमा सेभ गर्ने हो, तपाईले चाहिँ यहाँबाट चाहिँ सेटिङ गर्न सक्नुहुन्छ। यसरी स्टोरेजमा गएर अहिले मैले ब्याक गरेँ। अब तपाईले यसरी एडहरू आउन सक्छ सुरुमा, तपाईको यसलाई छोडिदिनुहोस्, तपाईले डेनी गर्नुहोस्। डेनी गरिसकेपछि देख्न सक्नुहुन्छ मैले यसको सेटिङ गर्नै पर्ने भयो। मैले एकचोटि सुरुमा data storage, camera storage, यो सबै एनेबल गरिदिनुहोस्। अनि त्यसपछि देख्न सक्नुहुन्छ यो मैले पछिल्लो क्रममा स्क्यान गरेको हो। अब तपाईले नयाँ फाइल स्क्यान गर्नको लागि यो तल एउटा क्यामेराको चित्र छ, यो क्यामेराको चित्रमा तपाईले ओके गर्नुहोस्, यसलाई क्लिक गरेर ओपन गर्नुहोस्। अब देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईले अब कुन चाहिँ डकुमेन्ट स्क्यान गर्ने हो त्यो डकुमेन्टलाई यसरी तल राख्नुहोस्। यसरी तल राखेर अब तपाईले के गर्नुहोस् भनेदेखि सिधा यस्तो बनाउनुहोस्। तपाईले यस्तो यसरी पुरै फाइललाई चाहिँ तपाईले चाहिँ मोबाइलको स्क्रिनमा क्याप्चर गर्नुहोस्। यसरी क्याप्चर गरिसकेपछि अब तपाईले यो क्यामेराको आइकनमा तपाईले एकचोटि क्लिक गरिदिनुहोस्। अब पर्खिनुहोस्, यसरी भयो। यो भइसकेपछि अब तपाईले के गर्न सक्नुहुन्छ भनेदेखि यदि फाइल बराबर भएको छैन भनेदेखि यो तपाईले यो धर्कालाई यसरी तलमाथि तानेर यो फाइलको घेराभित्र तपाईले लैजान सक्नुहुन्छ। तपाईले यो घेरा जति चाहिँ गर्नुहुन्छ त्यो घेराभित्रको फाइल चाहिँ क्रप्ड हुन्छ। यसरी भइसकेपछि अब तपाईले यहाँ तल चाहिँ राइट साइडमा यो ठिक चिन्ह दिएको छ, यो राइट साइडको चाहिँ ठिक चिन्हमा तपाईले एकचोटि क्लिक गरिसकेपछि फाइललाई अटोमेटिक यसले चाहिँ ब्यालेन्समा ल्याइदिन्छ। यदि तपाईले चाहिँ टेढो बाङ्गो खिच्नु भएको छ भने पनि यसले चाहिँ सिधा गराइदिन्छ। अब ओके गर्नुहोस् यदि ठिक छ भनेदेखि। यो तपाईको चाहिँ अब म्याजिक कलर कस्तो कलरमा चाहिने तपाईलाई, फाइलको black and white, black and यसरी तपाईले यो म्याजिक कलर, लाइटेन, यसरी तपाईले चाहिँ फाइलको चाहिँ यसरी चाहिँ लाइटहरू चाहिँ तपाईले चाहिँ घटाउन बढाउन सक्नुहुन्छ। यदि यो ठिक छ भनेदेखि अब तपाईले यसलाई चाहिँ तल ओके गरिदिनुहोस्, सेभिङ भयो। अब देख्न सक्नुहुन्छ मैले स्क्यान गरेँ। अब हेर्नुहोस् त, तपाईँ आफैले विचार गर्नुहोस्, तपाईँले डाइरेक्ट क्यामेराबाट फोटो खिचेको भन्दा यसरी स्क्यान गरेकोमा कति धेरै फरक पर्यो र फाइलको साइज पनि हेर्नुहोस्, तपाईँले फाइलको क्वालिटी कति धेरै क्लियर छ, एकदम हाई क्वालिटीमा छ। यो यत्तिको राम्रो त सायद साइबरमा गएर तपाईँले चाहिँ कम्प्युटर प्रिन्टरबाट चाहिँ स्क्यानरबाट स्क्यान गर्दाखेरि पनि यति राम्रो आउँदैन जस्तो लाग्छ। आउन त नआउने होइन, तर पनि तपाईँलाई चाहिँ के भयो भनेदेखि घरैबाट कम्प्युटर स्क्यानरबाट स्क्यान गरेकै जस्तै क्वालिटीमा राम्रो आयो। अब यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यदि साथीहरूलाई कसैलाई सेयर गर्नु छ अथवा इमेलमा पठाउनु छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यसरी माथि सेयर भन्ने अप्सन छ, यो सेयर भन्ने अप्सन छ, यसरी यो सेयरमा चाहिँ क्लिक गरेर तपाईँले चाहिँ इमेज फाइलमा पठाउने कि अथवा पिडिएफ फाइलमा पठाउने, यसरी तपाईँले पठाउन सक्नुहुन्छ। यदि तपाईँ मल्टिपल फाइल स्क्यान गरेर मल्टिपल फाइल चाहिँ तपाईँले पठाउन चाहनुहुन्छ भनेदेखि मल्टिपल फाइल कसरी गर्ने त भनेदेखि अब तपाईँले फेरि अर्को डकुमेन्ट स्क्यान गर्नुहोस्। यसरी नै यो क्यामेराको चित्रमा क्लिक गरेर अनि तपाईँले यसरी गर्नुहोस्। अब त्यो फाइललाई चाहिँ तपाईँले कभर गर्नुहोस् मोबाइलको स्क्रिनमा अनि ओके गरिदिनुहोस्। यति भइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यसरी आएको छ। यसलाई यसरी धर्का तान्नुहोस्, यसरी ब्यालेन्स मिलाउनुहोस् बराबर। अब ओके गरिदिनुहोस्। यो भइसकेपछि अब तपाईँले अब सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अब यो दुईटा मल्टिपल फाइल भयो, दुईटा फाइललाई मैले चाहिँ कसरी इमेलमा अथवा चाहिँ साथीहरूलाई पठाउने भन्नेदेखि बारेमा तपाईँले यो फाइलमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी टिक चिन्ह लगाउँछ अनि फेरि अर्कोमा पनि टिक चिन्ह लगाउनुहोस्। अब तल लेफ्ट साइडमा तपाईँले सेयर बटन भन्ने देख्न सक्नुहुन्छ। यो सेयर बटनमा तपाईँले चाहिँ क्लिक गरेर अब तपाईँले यो फाइललाई चाहिँ पिडिएफ फर्मेटमा पठाउन चाहनुहुन्छ अथवा चाहिँ इमेज फर्मेटमा पठाउन चाहनुहुन्छ, कुन फर्मेटमा पठाउन चाहने तपाईँले? यदि मैले चाहिँ पिडिएफ फर्मेटमा पठाउन चाहेँ भनेदेखि मैले पिडिएफमा क्लिक गर्छु। पिडिएफमा क्लिक गरिसकेपछि अब तपाईँले के मार्फत पठाउने, इमेलमा पठाउने हो कि जिमेलमा अथवा चाहिँ वाट्सएप, भाइबर, तपाईँले ब्लुटुथमा, सेभ टु ड्राइभ अथवा त इमोमा पठाउने, केमा पठाउने, स्काइपमा, आउटलुक, सेयर टु PC कम्प्युटरमा पनि सेयर गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो तपाईँले अब केबाट पठाउने भन्ने डिसाइड गर्नुहोस्। त्यसपछि अब मैले चाहिँ जिमेलमा पठाउन चाहन्छु। जिमेलमा पठाउन चाहेँ भनेदेखि मैले जिमेलमै क्लिक गरेँ। जिमेल इमेल भनेको एउटै हो। अब फ्रम भन्ने आयो, अब एलाउ ओके गरिदिएँ मैले। यसरी गरिसकेपछि अब फ्रम यसरी भयो। अब टु कसलाई पठाउने त नि मैले एकजना साथीलाई पठाएँ। यसरी चाहिँ साथीको इमेल एड्रेस टाइप गरेर अब यसमा तपाईँले चाहिँ समथिङ केही लेख्न सक्नुहुन्छ, यदि लेख्न मन छ भनेदेखि। अनि त्यसपछि तपाईँले यसरी सेन्ड गरिदिनुहोस् माथिबाट। अब सेन्ड भयो। यदि तपाईँले चाहिँ भाइबरमा अथवा चाहिँ उसमा इमोमा पठाउन चाहनुहुन्छ भनेदेखि पनि तपाईँले यसरी गरेर सेयर गरेर अनि तपाईँले चाहिँ इमेजमा पठाउन चाहनुहुन्छ भनेदेखि इमेजमा क्लिक गर्नुहोस्। अनि त्यसपछि फेसबुक मेसेन्जर केमा पठाउन चाहने हो, वाट्सएप, ब्लुटुथ केमा पठाउन चाहनुहुन्छ त्यही अनुसारको तपाईँले चाहिँ टिक लगाएर गर्नुहोस्। अब मैले चाहिँ भाइबरमा पठाउन चाहेँ। भाइबरमा पठाउँदाखेरि मैले चाहिँ अब एकछिन वेट गर्नुहोस्, ओपन हुँदैछ। अब गोजी सोल्युसन भन्ने चाहिँ यो साथीलाई मैले पठाउन चाहेँ। अब त्यसपछि के गर्नुहोस् भनेदेखि माथि चाहिँ दायाँ साइडमा सबभन्दा माथि टपमा यसरी ठिक चिन्ह दिएको छ। यदि तल केही लेख्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ नलेखिकन यसरी चाहिँ पठाइदिनुहोस्। यसरी पठाइसकेपछि अब देख्न सक्नुहुन्छ यो फाइल सेन्ड भयो। साथीहरू, तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो? यदि तपाईँले यस एप्लिकेसन अलरेडी युज गरिसक्नु भएको छ भनेदेखि यो एप्लिकेसनको अरू नयाँ फिचरहरू के के छ साथीहरू हामीलाई कमेन्ट बक्समा लेख्नुहोस्। त्यसले गर्दाखेरि अन्य नयाँ साथीहरूलाई तपाईँले जानेको कुराहरू सेयर गर्ने सजिलो हुन्छ, उनीहरूलाई चाहिँ नलेज बढ्छ। र यदि तपाईँले चाहिँ यो एप्लिकेसन फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ र भनेदेखि तपाईँलाई कस्तो लाग्यो त्यसको बारेमा पनि तल हामीलाई चाहिँ कमेन्ट दिनुहोला। र यसमा अझै तपाईँले चाहिँ जान्नुपर्ने कुराहरू जान्नु भएन भनेदेखि यो भिडियोबाट चाहिँ तपाईँले सिक्न सक्नु भएन भनेदेखि हामीलाई चाहिँ तल कमेन्ट बक्समा तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँले चाहेको कमेन्टहरू हेरेर त्यही आधारमा हामीले चाहिँ नयाँ भिडियो बनाउँछौँ र तपाईँलाई सेपरेटली इमेलमा पनि पठाउन सक्नेछौँ। र साथीहरू, हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईँले चाहिँ के गर्नुहोस् भनेदेखि कुनै एउटा भिडियो खोल्नुहोस् अथवा चाहिँ त्यही तपाईँले जुन भिडियो हेरिरहनु भएको छ त्यही भिडियोको तल
चाहिँ कुनै पनि एउटा साथी।
यसरी तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। यो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र हाम्रो यो बेल आइकनलाई पनि तपाईँले चाहिँ थिच्न नबिर्सिनु होला। सब्सक्राइबसँगै रहेको यो बेल आइकनलाई थिच्नुभयो भनेदेखि तपाईँले हामीले अपलोड गरेको नयाँ भिडियोहरू तपाईँको सिधै इनबक्समा तपाईँलाई चाहिँ नयाँ नयाँ जानकारीहरू हुनेछ। साथीहरू, अहिलेलाई भने यो भिडियोको लागि यति नै, धन्यवाद।